Waves Media.
के कस्ता काम गरे, चित्त बुझे बुझेन, के कति कमी कमजोरी भने सुनेर हाम्रो जिज्ञासा राख्ने हाम्रो अधिकारको कुरो हो। त्यसले गत वर्षको यो सार्वजनिक सुनाइको भन्दा सबभन्दा पहिला म के भन्छु नि, एक मिनटभित्रमा केही नै कुरो हुँदैन सर। हाम्रा नेतादेखि तलसम्म के भने छोटो समय दिने, आफ्नो कुरा गरेर गयो। हामीले यति भित्रमा कति हामीले समयभित्र भन्न सक्दैन, तर जिज्ञासा धेरै हुन्छ, तर पनि म छोट्याउने प्रयास गर्छु। र गत सार्वजनिकको जुन हामीले सुन्यो यहाँ उपस्थित भएर त्यसको भन्दा धेरै सुधारका कुराहरू आएको थिए। मलाई एउटा जिज्ञासा के लागेको थियो भने विभिन्न शीर्षकमा छुट्याएको रकमहरू एकमुष्ट आयव्ययको गरिन्थ्यो भने यसपालि केही सुधार भएको देखियो, किनभने यो शीर्षकमा यति, यो शीर्षकमा यति भन्यो, तर पनि त्यसमध्ये पनि यो वडामा यति काम भयो, यो वडा यति भनिदियो अझै राम्रो हुन्थ्यो जस्तो लागेको छ। र जिज्ञासा मेरो खासै अरू छैन, लेखा सम्बन्धी मेरो जिज्ञासा केही छैन है। प्रशासन सम्बन्धीको अब धेरै सुधार हुँदै आएको छ, लेखामा पनि सुधार भएको छ। योजनामा अलिक केही मेरो कुरो राख्नु विचार गरेको थिएँ, तर समय भन्न योजना शाखाका सर नहुनु भएकाले अब यो राख्न हजुर ठिकै छ। त्यसमा खास गरी योजनामा धेरै कामहरू आउने भएकाले योजनामा चाहिँ अलिक ढिलो सास्ती भएकै म पाउँछु, किनभने वडा।
हामी चाहिँ जनशक्तिको अभाव छ, हामी दुईजना मात्रै छौँ प्राविधिक, पहिलो नम्बरमा त्यो भयो। र दोस्रो नम्बरमा वडाबाट जति पनि आएका योजनाहरू छन् ती योजनाहरू समयमै सम्झौता नहुनु। अब त्यो के कति कारणले चाहिँ सम्झौता हुँदैन, अब त्यहाँ वडाबाट चाहिँ समयमै नआएर हो। हामीसँग आउँदाखेरिमा चाहिँ जहिले पनि असारमा के अरे जेठको चाहिँ अन्तिममा आइपुग्छन्। एकैचोटि त्यस्ता योजनाहरू हरहर आउँदाखेरिमा त्यसलाई कति नगरपालिकाले कसरी थेग्ने लास्टमा, र राज्यको पोलिसी पनि लास्टमा निकासा हुने।
हस्, धन्यवाद। म फेरि पनि यहाँहरूको अगाडि प्रस्तुत भएँ। हुन त ठ्याक्कै लेखासँग सम्बन्धित अथवा मसँग मेरो जिम्मेवारीसँग सम्बन्धित त्यस्तो ट्याक्राकै कुनै विषय त छैन, तैपनि यो वडा वाइज आय व्यय आय हुने थियो भनेर शम्भु भक्त थमालिया सरले राख्नु भएको थियो। यो असाध्यै राम्रो कुरा हो। वडा वाइज आय व्यय हामीसँग छ, उपलब्ध छ कि यो प्रस्तुतिकरणमा, यो प्रेजेन्टेसनमा त्यो वडा वाइज राख्दाखेरिमा आय व्यय वडा वाइज राख्ने अनि त्यस्तै डिटेल सार्वजनिक खर्चको पनि डिटेल राख्ने, प्रशासनिक खर्च पनि डिटेल राख्ने गऱ्यो भने यो पढ्न मात्रै 3 घन्टा लाग्छ। हामीसँग हाम्रो फाँटबारी, हाम्रो आर्थिक विवरणहरूमा यो वडा वाइज आम्दानी कति भयो भन्ने पनि छ, वडा वाइज खर्च कति भयो भन्ने पनि छ। जस्तै हामीले करिब 10 करोड सार्वजनिक निर्माण खर्च, पुँजीगत खर्च भनेर अहिले यहाँ प्रस्तुत गरेका थियौँ। त्यो 10 करोड पुँजीगत खर्चमध्ये 50औँ आइटम होला होइन, त्यो चिज सबै एक एक छ। तर यो प्रस्तुतिकरणमा चाहिँ त्यो सबै विषयवस्तुलाई हाल्दाखेरिमा असाध्यै लामो, झन्झट लाग्दो, पट्यार लाग्दो हुन्छ, त्यसलाई सम्पादन गर्न सकिन्न, त्यस कारणले नआएको हो। यसको विस्तृत यो वार्षिक प्रगति समीक्षा एउटा बुकलेट निस्किन्छ, त्यसमा चाहिँ सबै डिटेलमा हुन्छ। त्यो चाहिँ यहाँले नगरपालिकासँग सम्पर्क गरेर असाढको साउनको 15 गतेतिर त्यो उपलब्ध हुनसक्छ। त्यो पढेर बुझेर अनि त्यसपछि आफूलाई चित्त बुझाउनु हुन म चाहिँ अनुरोध गर्दछु। र अन्य विषयवस्तुहरू छैन, तैपनि किशोर बगालेज्यूले यो अरू विषय उहाँको ठिक छ, यो बिमा हटाइएको भन्ने विषय हटाएको होइन, कार्यान्वयन हुन ढिलो भएको हो। बिमा कार्यक्रम पोहोरभन्दा अहिले धेरै छ, तर कार्यान्वयन हुन सकेका छैन। अब यो कार्यान्वयनको पद्धति, मेथड के अपनाउने भनेर हामी बिचमा नै अन्यलता भएको कारणले यो अहिलेसम्म कार्यान्वयन हुन सकेका छैन। हटाएको चाहिँ होइन, यो बिमा असाध्यै लोकप्रिय भएको हुनाले यो हटाउनुहुन्न भनेर गत वर्षभन्दा पैसा धेरै राखेको छ, तर काम गर्न गाह्रो भएको विषय हो। बोर्ड सुधार पनि कम गरिएको भन्ने छ, बोर्ड सुधार पनि सबै मान्छेले एप्रिसिएट गरेको कार्यक्रम छ, कम छैन, त्यो भइरहेछ। अहिले 150वटा भइसक्यो होइन। अब यो हचुवा भनेर केलाई भन्न खोज्नु भयो, कुनै पनि काम हचुवामा गर्न पाइँदैन। हचुवा भने चाहिँ हामीले यो बजेट अनुमान गर्छौँ नि, त्यो चाहिँ अलिअलि हचुवा हुन्छ, किनभने सिलिङ केही पनि आउँदैन। गत वर्षको विगत वर्षकोलाई आधार मानेर राख्ने हुँदा अब अहिलेको जस्तो अलिकति कुनै कुनैमा फरक पर्ने अवस्था आउँछ। र अर्को चाहिँ हाम्रो गोपी प्रसाद अधिकारी सरले राख्नुभएको विषयमा चाहिँ म विशेष भन्न मैले चाहेँ, यो वडाबाट चाहिँ पठाएको कार्यक्रम चाहिँ कटौती हुन्छ नगरपालिका छिर्ने बित्तिकै भन्नुभएको छ। यो बिल्कुल असत्य कुरा हो, यो कटौती हुने होइन। अहिले जति पनि वडा वाइज कार्यक्रमहरू छ सबै वडाले सिफारिस गरेर पठाएको कार्यक्रमहरू हो। हामीले यहाँ नगरपालिका कर्मचारीले टाइप मात्रै गर्ने हो, हामीले राख्ने होइन। त्यहीँबाट आएको कार्यक्रमलाई मिलाएर टाइप गर्ने हो। अब कटौती के चाहिँ हुन्छ त भन्दा वडाबाट 2 करोडको अथवा 2 अरबको प्रोग्रामहरू आउँछ, त्यो त सकिँदैन। प्राथमिकतामा कुन कुन राख्नुहुन्छ तपाईँहरू भन्नुहोस् त, 1 2 3 4 5 मा टुङ्ग्याउनुहोस् त ल भन्दाखेरि त्यो 5सम्म पनि टुङ्ग्याउने वडाले नै हो। अनि टुङ्ग्याइदिएपछि यति धेरै माग भएका थिए, तर हाम्रो बजेटको अवस्थाले गर्दाखेरिमा यति 5वटा या 6वटा या 10वटा मात्रै अहिले सम्बोधन गर्न सकियो, अरू चाहिँ माग भइ आएका तर अहिले सम्बोधन हुन नसकेको भएर त्यसलाई लिपिबद्ध गरेर राख्ने चलन छ। त्यो प्रक्रिया पनि त्यही हो, सबै मागहरूलाई बजेट विनियोजन गर्न सकिँदैन, कसैले।